चिची खुलाउन लाग्छु, त्यो पनि अझ माछाको। माछाको। ल हेर्नु त यहाँ, ची ची ची, ल ल ल, वा वा वा, लप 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 खाएछ।
अब चाहिँ हामी खाना पकाएर खान लागेको, भात तरकारी पकाउन लागेको, मकै पनि छ, हरियो मकै पोलेर खान लागेको। अनि आज तरकारी चाहिँ आलु र फर्सीको सागको तरकारी रहेको छ, बिना तेलको, अनि पानीमा उमालेर। अनि लास्टमा चाहिँ हामीले चाहिँ एक चम्चा घिउ हाल्छौँ र यही नै रहेको छ आजको खाना चाहिँ। अनि साथमा हाम्रो माछा पनि रहेको छ है। अब यसलाई फ्राई गर्ने हो यहाँनिर केही समयपछि। र मेरो मम्मी, मेरो आमा हुनुहुन्छ, अनि उहाँ चाहिँ हाँसिराख्नु भएको थियो है। अब के गर्नु, मेरो मोबाइलको साउन्ड क्वालिटी बिग्रेको रहेछ, मैले थाहा थिएन त्यो टाइममा, तर पनि ठिकै छ। अब मैले भोइस ओभर गरेको छु है। अनि मम्मीले मलाई के के भन्दै हुनुहुन्थ्यो, अनि म चाहिँ बाहिर हिँडेको। माइली आमा अनि मामा बाहिर बसिराख्नु भएको रहेछ, अनि मलाई सोध्दै हुनुहुन्थ्यो फोटो हो कि भिडियो हो भनेर। मैले चाहिँ भिडियो हो माइली आमा भनेर भनेको थिएँ। अनि फेरि घरभित्र जान लागेँ म। अनि घरभित्र चाहिँ बाजे हुनुहुन्थ्यो आफ्नो खाटमा, बाजेले हजुर भन्नुभएको थियो है। अनि त्यसपछि हाम्रो बहिनी सुनिता, ऊ पनि व्यस्त नै छ। अनि हाम्रो बजै चाहिँ सधैँ हँसिलो भएर बस्नुहुन्छ।
बिचरा हाम्रो बजै भोलि गाउँ जाने भन्नुभएको, पानीले पुरै लुगाहरू भिजेर निथ्रुक्कै बनाइसकेको छ। अब अझै एक दुई दिन यस्तै पानी पर्ने सम्भावना देखाएको छ।
अनि खाना खाएपछिको चाहिँ मेरो काम हेर्न सक्नुहुन्छ। एउटा सामान, एउटा लुगा खोज्नको लागि मैले यति धेरै लुगाहरू झिकेको छु र ट्राई गर्दै यताउति हेर्दै राखेको छु। पट्याएर राख्ने योजना थियो भन्नाले जाडो र गर्मीको लुगा छुट्याएर राख्ने।
यहाँ आजको मेरो लुगाहरू हेर्नु त यति धेरै मिलाउनु पर्ने छ। खासमा एउटा सामान खोज्नु लागेको, त्यो सामान नभेटाएर हो यति धेरै। यहाँ भित्रभित्र मेरो कति धेरै सामानहरू छ है। अब आज चाहिँ यसलाई मिलाएर यहाँ मजाले राख्नुपर्छ। जाडोको लुगाहरू एक ठाउँमा, गर्मीको एक ठाउँमा, सबै मिक्स छ मेरो यहाँ लुगाहरू एकदमै। आराम पो, मजा आइरहेछ हौ लुगामाथि यसरी सुत्न सर्लक्कै। त्यही नै हो, अब एक दुई वर्षमा अब आफूले इच्छा गरेको त्यो लुगाहरू लगाइएन भने अब अर्को वर्षहरूमा चाहिँ त्यो सुहाउनेवाला चाहिँ छैन, त्यस्तो भइसकेको छ उमेर अनुसार के, त्यस्तो ऊ होइन, उमेर अनुसारले भनेको। मलाई त अल्छी पो लाग्यो त यो लुगा यत्रो। बल्ल बल्ल मैले चाहिँ घरको लुगाहरू मिलाएँ। अनि सुरुमा त मैले एकदमै सजिलो हुन्छ होला भनेर सोचेको थिएँ, तर यस्तो एक दुई घन्टा नै लाग्यो है, एकदमै 2 घन्टा जस्तै लाग्यो एकदमै सबै कुराहरू यताउति हेरेर मिलाउन। अनि त्यहाँबाट केही फोहोरहरू लुगाहरू थियो, त्यो सबै झिकेँ अनि धोयो। अनि त्यसपछि धोएपछि चाहिँ अब त्यही हो, खाजाहरू खाएर आराम गरेँ एकछिन। अब चाहिँ म इभिनिङ वाकको लागि जाँदैछु, त्यो पनि जरुरी छ होइन अलिअलि। सो अहिले चाहिँ हामी लाइट इभिनिङ वाक गर्दैछौँ होइन, यसो आफ्नो कामहरू पनि पुरा गर्नु थियो, कतै कतै त्यता त्यता पुरा गरेर हिँड्दैछौँ।
गाइज, हामी चाहिँ
ल भन न, यहाँ भन ल।
सो गाइज, आज चाहिँ हामी यहाँ इभिनिङ वाक हिँड्दैछौँ। अनि खास हामी चाहिँ बेकरीमा जाने भनेर आएको। अनि
बाफ्रे, ल भन, यताबाट भन त।
के भन्ने भइसक्यो।
भ्याइयो? म सरी ल, म हाँसेकोमा। ल ल, हाम्रो सुमिना म्याडमले चाहिँ एक्सर्साइज सुरु गरिसक्नु भएको छ है। ल हेर्नुहोस्।
A few minutes later.
त्यो पछाडि चाहिँ सानो पार्क रहेको छ। यहाँनिर चाहिँ ह्याङआउटको लागि एकदमै राम्रो ठाउँ छ है। अनि यहाँ पोखरामा चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो पार्कहरू यहाँ बनेको छ कि। अनि यताबाट मणिपालको भ्यू हेर्ने मजाको एरिया छ है।
रातको समयमा मणिपाल हस्पिटल चाहिँ यस्तो झलमल्ल देखिन्छ है। डाँडाको मुनि, काउँ डाँडाको मुनि रहेको छ यो हस्पिटल चाहिँ। हुन्छ, मेरो आजको भ्लग यति नै रहेको छ।